आज मेयर साहब सहित आउनु भएको छ गेटी लिएर चाहिँ।
हजुर।
तपाईँहरूको बाटोमा शास्ति तपाईँले
मेयर साहबले गरिदिनु भएको छ, एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर हजुर।
मेयर साहबले गरिदिनु भयो यति।
सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र अगाडि नगरपालिकाको टिपर दौडिरहेको छ दर्शकवृन्द। र टिपरमा माटो बोकिएको अवस्था छ र त्यहाँ टिपरमै नगर प्रमुख मेयर हर्क साम्पाङ पनि चढ्नु भएको छ दर्शकवृन्द। त्यसो भएको हुनाले गर्दाखेरि यो कहाँ कुन चाहिँ प्रयोजनको लागि चाहिँ यति बेला लगिएको छ त्यो बारेमा तपाईँहरूलाई देखाउनको लागि म यति बेला गइरहेको छु। दर्शकवृन्द, यति बेला ठ्याक्कै यो सङ्घर्ष चोक वडा नम्बर 11 को यो सङ्घर्ष चोकमा यति बेला हामी छौँ र नगर प्रमुख चढ्नु भएको टिपर यति बेला अगाडिपट्टि छ र पछाडिबाट पनि अर्को टिपर आइराखेको छ। दर्शकवृन्द, यति बेला हामी यो सङ्घर्ष चोकदेखि पश्चिमतर्फ यति बेला मोडिरहेका छौँ। यही हो दर्शकवृन्द, यहीँ भन्ने कुरा यति बेला जानकारी भएको छ। ओहो, यस्तो खाल्टाखुल्टी जमेको पानी रहेछ यो।
दुईजना छौँ।
हिजो त्यो एकजना भाइ आएको थियो नि मलाई भेट्न,
त्यो पल्लोपट्टि हो कि क्या? यहाँ त यो तारले हुँदैन।
त्यो त तारले हुँदैन है। कहाँ छ त्यो एकजना छ नि तपाईँहरूको, राम कि के भन्ने, कुनै हाल देखाउँदै थियो त मलाई।
बाटो देखायो।
सम्यक मार्ग चाहिँ यो हो,
सम्यक होइन यो
सम्यक मार्ग चाहिँ कुन हो त?
सम्यक मार्ग यो नक्कला सोलुङ उता ठाडो भयो।
सम्यक मार्गको हिलो देखाउँदै थियो क्या मलाई, कहाँनिर हो त्यो? पर होला हौ।
मितेरी फुटबल पछाडि होइन, मितेरी सुत्छ के भएछ
त्यही त, त्यसको पछाडि भनेको थियो कि यो यसो गरौँ न त, यो यहाँ लगाइदिउँ होइन।
अनि यो अर्को सेट ल्याउनु अर्को ठाउँमा हाल्नुहुन्छ।
संयोग मार्ग चाहिँ कहाँ रहेछ त?
सम्यक मार्ग
यो तारले दिन्छ,
सर्कल भन्नु होला। सम्यक
अहिले नयाँ नयाँ निस्किरहेछ नि नाम पनि।
पुरा तार छ।
याद हुन्छ तार्ने तल्लो रोडमा त परेको छैन।
दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्ता खाल्टाखुल्टीमा यो बिस्किटे चाहिँ पूर्णको निमित्त यति बेला समयाउनको निमित्त आइपुगेको छ डोजर। तर यहाँ यसरी टिप्पर, तर यो कहाँनिर हाल्ने हो भन्ने विषयमा चाहिँ यति बेला कन्फ्युजन भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यस्ता खाल्टाखुल्टी जहाँ छन् जनताहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई चाहिँ शास्ति हुन्छ आवाजावत गर्नको लागि। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला टिप्परमा यति बेला बिस्केटी माटो ल्याउने काम भएको छ। दर्शकबिन, मिस्केटी हाल्ने ठाउँ चाहिँ यो
बाइक हलाउँदा म चाहिँ
ठाउँ होइन भन्ने खालको यति बेला हामीले यहाँ बुझेका छौँ। हामी फेरि यहाँदेखि ब्याक हुँदैछौँ।
कता जाने हो यो माटो? माटो जाने चाहिँ कता हो यो माटो?
दर्शकबिन,
हिलै हिलो छ हेर्नु त। हो यस्तो हिलो।
यहाँ छिर्छ भने तल झारिन्छ नि
यही हो ठाउँ, अब चाहिँ भेटेको।
यतैतिर हो। यो बाटो कता जाने हो? फेरि यता पनि बाटो होला होइन?
यहाँ पनि छ।
होइन, यता
हामीले काम गर्नुपर्ने यहाँ पनि छ, तर अहिले हिलो गाडी नै हाम्रो नसक्ने भएर त्यहाँ चाहिँ गर्नु अरू यो लाइन
ए यहाँ यो पनि बाटो हो। अब के गर्ने, यस्तो छ हाम्रो हालत।
दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो 11 नम्बर वडामा यति बेला हामी छौँ र विशेष गरेर चाहिँ
यहाँनिर पर हालिदिँदा हुन्छ त। यो बाटो यतातिर गाडी हिँड्छ हिँड्दैन, बाइक मरेर हिँड्छ होला होइन? कता गयो यहाँ हिँड्छ?
यता यहाँ इन्डिङ छ हौ यो।
हो।
यहाँ
यता त अहिले ठुलो टिप्पर फास्ट छ।
अनि यता नहाल्नुहोस् न, त्यहाँ अलिकति हालिदिनु।
बरु यो बाटो हाल्नु, भोलि त्यो फेरि लिएर हाल्दा हुन्छ।
त्यहाँदेखि त्यो
अनि उ त्यो घरसम्म चाहिँ कसरी जाने? उफ्रिँदै?
त्यो चाहिँ उताबाट आउँछ यो
ए
पल्लो बाटो रहेछ।
यहाँ एउटा ठुलो ऊ राखेर यसरी मचेर जाने क्या, सुई जाने पिङ्गी क्या बनाएर।
बर्खाको बेला चाहिँ बाटोहरू यस्तो छ दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो यतातिर लिएर उता राख्दा हुँदैन त्यो?
जनताहरूले दुःख पाइराखेका छन्।
गाडी यसमा फस्छ,
खस्छ यहाँ
तपाईँहरूले उतैबाट लाउनु, उतैबाट झर्नु कि
लोड गाडी हुन्छ। त्यो उता गएर उता लाउनु पऱ्यो।
त्यसो भएको हुनाले गर्दाखेरि
एक टिफर यहाँ खसाउँ, एक टिफर उता गएर लाउनु त।
हो यो क्या।
बाटो यो एकदमै शास्ति बिहोरिनु परेको यहाँ हामी सामान्यतया जनताले त्यत्तिकै पनि देख्न सक्छौँ।
छैन।
आइहाल्यो नि फस्छ।
जनताको समस्या बुझ्नको लागि यति बेला उहाँ प्रत्यक्ष रूपमा आउनु भएको छ।
ए ट्र्याक्टरबाट गर्नु ल, यहीँ झार्नु, यतातिर झार्नु, अनि भरे त्यति गर्नु है। नमस्ते, तपाईँको यता हो कि
यहाँ
अरे
सर एकछिन पर एकछिन हेर्नु जाउँ न, त्यहाँनिर एकदम पानी बग्छ कि त्यसलाई के गरौँ भनेर।
लाग्यो। अन्त अहिले सबैतिर हेर्न भ्याउँदिनँ म, यो उ गर्ने अनि म लाग्छु यहाँ तपाईँहरूलाई।
हजुर
यहाँ पनि हिलो थियो पहिला,
ए सर यहाँ त पुरै खाल्टो थियो यहाँ त, अस्ति अझै पऱ्यो एक पिस यहाँ झारिदिउँ भनेर कि, अनि एकदमै साह्रो भयो यहाँ त। यहाँ तपाईँको झन्डै 6-7 फिट गहिरो थियो।
त्यहाँ
हजुर
त्यहाँ मैले खालको थियो है।
हिजोसम्म त हामी सबैले खटेर सर सबै बनाएको यहाँ सबै टिपेर लडेर यहाँनिर
ए अँ गर्नुपर्छ नि, बेल्चा र गैँती राख्नुपर्छ घरमा
सर सकिन्छ नि पर जाउँ न, एकैचोटि यति नै दिउँ।
न है। त्यो सबै थोक मैले हेरेर भ्याउँदिनँ क्या एकै दिनमा। ल के छ त्यहाँ हेर्नुपर्ने?
माथिबाट पुरै पानी बग्छ कि सब लगिहाल्छ।
ए त्यो हेर्छु म, अहिले यहाँ झारौँ है। त्यो सबै हेर्नु थाल्यो भने त फेरि अहिले अफिस जानुपर्छ म फेरि, होइन?
हजुर हजुर ज्यू।
लु यो झारौँ, ए साथी झारौँ, झारौँ। कता के
यो घरको ढोका छेउ त्यो पर्खाल छेउमा झार्ने ल, उनीहरू मिलाउँछ नि।
मिलाउने कामहरू गर्नु होइन आफैले।
एक टिपर त्यो पर झारिदिन्छु ल, तर एकदमै साह्रो खाल्टो छ कि।
कति टिपर यहाँ पहिला दियो अस्ति? 15।
15 टिपर हजुर। यहाँ पनि सर थोरै खाल्टो थियो त, हामीले अस्ति पुरेको यहाँ सबै बगाएर हेर्नुहोस् यहाँनिर
ए अस्ति यो पनि
यो चाहिँ के हो
यो पुरानो धाराको पाइप छ।
नगरकै डोजर यसरी टिप्पर मार्फत चाहिँ ल्याएर यसरी पहिला पनि झारिएको रहेछ। यो निकै नै शास्ति थियो भन्ने खालको कुरा गरिराख्नु भएको छ।
है? ल ल ल भाइ उ गर्नु है, ल गर्नु। त्यो माछा चाहिँ कहाँनिर रहेछ? त्यो मान्छे नै ननिस्केर रहेछ।
अनि यहाँ त फसिहाल्यो भने यता हाल्नु कि ब्याग गरेर यहीँ थुपाऱ्यो भने मात्रै हुन्छ,
तल तल
उता लगेर मोड्दा कसो होला?
पुग्दैन क्या। म यहीँ यता
तपाईँको घर चाहिँ कुन छ?
फेरि मेरो यो
यो घर हो? ए
कसरी जान्छ भन्नु नि, मोडै पुग्दैन क्या।
अन्त यस्तो ओह्रालो भयो क्या यहाँनिर ठ्याक्क राखेर चाहिँ।
यस्तो ट्र्याक गर्नु उता गएर होइन, कट्यो भने कटिहाल्यो, कटेन भनेदेखि
तर अस्ति त एउटा टिपर त छिरेको थियो त
गाडी त ब्याक गएर
अस्ति त तपाईँको यहाँ थियो नि त, यो बाटो थियो कि यो बाटो भएर त हामी
तलको लागि, होइन यहीँदेखि छिरेको थियो यो बारिसकेपछि, तर पानी परेको थिएन नि त, त्यही भएर यसरी गरेर चाहिँ टिपर नै हो।
ट्र्याक्टर होला नि त, टिप्परै थियो है।
अन्त यहाँनिर पाइपको मेरो पानीको छ नि त, अनि यो तल्लो घरको दाइ त पनि छ, दाइ चाहिँ सबै कराउनु भयो क्या।
यसो गरौँ न, म सरसँग भनेको छु कि सरले हुन्छ भने एक टिपेर झारिदिनुहोस् होइन, तर खाल्टो छ नि त्यहाँ कति टिप्ने मिल्छ होइन, त्यो झार्नु त्यहाँबाट।
दर्शक बहिनी, यति बेला हामी
24 घन्टा चाहिँ आउँदैन,
24 घन्टा त कहाँ चाहिन्छ पनि, अब यो त खेत रोप्ने होइन नि।
म बोलिहाल्छु, म तपाईँलाई दिइहाल्छु ल बुझेर। के रहेछ यो? के रे, के मार्ग यो?
यो मिलन पथ।
मिलन पथ।
पानी आएको छैन भन्ने कुरा
कति कहिले आएको? बिहान बिहान
यहाँ यति बेला जानकारी भएको छ।
यत्रो पानीमा
दिनभरि त आउँदैन नि त दाजु।
दिनभरि त अब आउने पनि होइन, यो खेत रोप्ने होइन नि, खाने पानी
बिहान आएको थियो भइगयो। ल पानी खाउँ, तपाईँको घरको फिल्टरको पानी।
ल
ए भाइ यो मिलन पथ भन्ने भन्दो रहेछ नि यो बगाल मार्ग के रे छ्या छ नि एउटा के छ त्यो चर्च, बगाली चर्च के रे, त्यहाँदेखि सिधा अगाडि क्या।
मिलन मार्ग।
अँ।
र अघि फाल्टै ठाउँ अलिकति सूचना अलिकति मिस्टेक भएर फाल्टै ठाउँ हामी पुगेका थियौँ र अहिले भने चाहिँ पुनः सही ठाउँमा यति बेला हामी आइपुगेका छौँ।
अन्त यहीँबाट यहीँ सिधै खाडो बनाइदिन्छु टिपरै भनेर।
दिदी, यहाँ निकै शास्ति थिएछ होइन?
हजुर हजुर, अरे दिपेश भाइ होइन?
हो? अँ शास्ति थियो यहाँनिर?
हजुर, एकदम धेरै ओह्रालो पनि थियो यहाँनिर, साह्रै नै ग्यासग्यास थियो क्या, पानी जमेर फेरि यो गाडीहरू कुद्ने अनि साह्रै एकदम समस्या भएर चाहिँ त्यहाँ चाहिँ यहाँनिर मिसमिटी बिछाउनु पाए हुन्थ्यो भनेर चाहिँ अस्ति उहाँहरूले सबैले चाहिँ गरेर हामीले गरेर यहाँ यति आएर चाहिँ अलिक भएको छ।
ओहो, हजुर हजुर हजुर।
अब आयो भने चाहिँ फेरि यहाँनिर लाउँदा चाहिँ धेरै राम्रो हुन्छ होला भन्ने आश चाहिँ लागेको छ।
आज मेयर साहब सहित आउनु भएको छ गेटी लिएर चाहिँ।
हजुर
तपाईँहरूको बाटोमा शास्ति तपाईँले बेहोर्नु भयो नि त होइन?
हजुर,
शास्ति भोगिराख्नु परेको छ।
त्यो शास्तिलाई अझ कसरी कम गर्न सकिन्छ भनेर उहाँ सहित आउनु भएको छ। योभन्दा अगाडि पनि लाउनु भएको छ होइन?
खुसी लाग्यो। हजुर,
योभन्दा अगाडि पनि लाउनु भएको छ है?
योभन्दा अगाडि त हिजो अस्तिको दिन 3 दिन मात्रै भयो यो अलिकति हालेको, 2 टिपर चाहिँ अब लाउनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर
ठिक्क आज मेयर साहबले ल्याइदिनु भएछ, एकदम खुसी लागिरहेछ।
हो।
धेरै खुसी हुनुहुन्छ।
हजुर, धेरै खुसी छु।
तपाईँको घर यो रहेछ नि त?
हजुर,
ओहो, अत्यन्तै सुन्दर घर बनाउनु भएको रहेछ। अगाडि सडक,
यहाँनिर अगाडि पनि साह्रै गेजगेज भयो कि गाडीहरू पनि फेरि फस्ने, आफूलाई हिँड्नु पनि समस्या भएर
आफै हिँड्न पनि समस्या रहेछ नि त यहाँ त होइन?
समस्या हजुर
ओहो
भएको कारणले चाहिँ यहाँ एकदम गाह्रो भयो। त्यही भएर यति गरिदिनु भयो चाहिँ धेरै धेरै एकदम खुसी।
हो
हजुर,
ल हुन्छ। यति बेला मिसकेटी लगाउनको निमित्त यहाँ स्थानीयहरू पनि एकदमै खुसी हुनुहुन्छ दर्शकबहिनी, किनभने यहाँ निकै नै शास्ति रहेछ। यहाँ घर त बनाउनु भयो तर आउने जाने बाटै चाहिँ ग्याच ग्याच हिलो पुरा हुन्छ नि होइन? अनि आफ्ना सवारी साधनहरूलाई पनि ल्याउन नसकिने अवस्था, त्यो अवस्थाको चाहिँ नि बाटो भएको कारणले गर्दाखेरि यति बेला यो तपाईँहरूले देख्न सक्नुहुन्छ नगरको डोजरकै सहायताबाट यो तत्कालै कसरी यहाँका स्थानीयहरूलाई जनताहरूलाई सहज हुन्छ भन्ने हिसाबले चाहिँ यो मिस्किटी सहित यति बेला मेयर साहब आउनुभएको छ र सायद यहाँनिरका जनताहरूले अथवा यहाँका स्थानीयहरूले यहाँ हामीलाई यस्तो छ भनेर उहाँहरूले भनेकै कारणले गर्दा पक्कै पनि उहाँसहित यति बेला आउनु भएको छ र यो मिस्किटी ल्याइदिनु भएको छ। दर्शकबिन, सहरीकरण त हुँदैछ तर अब बाटो ड्रेनहरू दायाँ र बायाँ नबन्दाखेरि जनताले एक किसिमको शास्ति पनि बिहोरिराख्नु परेको अवस्था छ नै। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेयर साहब स्वयं उहीँ हुनुहुन्छ। उहाँ नै त्यो बेला कहाँनिर मिस्किटी हाल्ने भन्ने विषयमा चाहिँ यस्तो यस्तो ग्याच ग्याच रहेछ। ओ ल ल अब मिलाउनुहुन्छ नि तपाईँहरूले दिदी, मिलाउनुहुन्छ नि?
अब मिलाउनु पऱ्यो नि, यति त ल्याइदिनु भयो।
कमसेकम यति आएपछि त कमसेकम होइन मिलाउन त सकियो नि होइन?
हजुर, यति चाहिँ हामी दुःख गरिहाल्छौँ। हजुर,
तपाईँको गेट चाहिँ उता हो,
गेट चाहिँ खासमा यहीँ राख्नुपर्ने थियो, तर यहाँ यो बाटो ओह्रालो भएकोले गर्दा चाहिँ पानी स्वाट्टै भित्रै छिर्छ होला भनेर एक साइडमा राखिदिएको क्या
ए त्यो
ए
गेट चाहिँ।
माथिल्लो चाहिँ त यस्तरी मिलाएर यो ढुङ्गा ढुङ्गा चाहिँ सेटै
एकदम ओह्रालो थियो नि त यो, अनि यसो सम्झेँ अब घर
त्यही त अस्ति त यहाँ त जेसीबी पनि फस्ने थियो नि त नि।
अनि ओह्रालो अब सिधै घरभित्र पस्छ होला भनेर चाहिँ यो एक साइडमा लगाइदिएको गेट चाहिँ।
ए ठिक छ। मैले चाहिँ घर
अब एक टिफर आएको छ कि त्यो ढुङ्गाहरू पनि छ, ढुङ्गा साइड साइड लाएर मिलाउँदा पनि हुन्छ। जेसीबी अब एउटा यता आयो भने त यसो धक्का त हानिदिउँला होइन, तर एक टिफरको लागि के आउनु भनेर नि।
अब यता कता 10 टिपर कहिले आउने छ होला नि होइन?
अब त्यता त्यो पछि कि त मिलाउला, त यसो ढुङ्गाहरू चाहिँ छान्दै गर्नु ल।
अब सबहरू त हामी आफै गर्छौँ नि, यति त ल्याइदिनु है, यतिमा पनि धेरै धेरै खुसी छौँ हामी।
तपाईँको घर अगाडि नै ठ्याक्कै थिएन रहेछ नि त होइन? अस्ति यहीँसम्म मात्र टुङ्गिया रहेछ।
हजुर, यो त अलिअलि मात्रै हो, यो नपुगेर नि त्यहाँ माथिदेखि सबै यहाँसम्म त अलिअलि ल्याइदिनु भयो। त्यसरी अब यहाँ चाहिँ अब आउँछ त भन्दै थियो, ठिक्क आयो, एकदम खुसी लाग्यो।
आयो है।
हजुर
अब यहाँ चाहिँ अलिअलि मात्रै, तर अस्ति त निकै ग्यास ग्यास थियो क्या होइन? यस्तै थियो क्या होइन?
हजुर, यहाँ त चिप्लिन्थ्यो नि, पुरै गाडीहरू चिप्लिन्थ्यो, मान्छेहरू त यसरी जोगिँदै जोगिँदै गर्थ्यौँ।
पुरै कसरी आवाजात गर्नुहुन्थ्यो त तपाईँ? हजुर
यहाँ चाहिँ झन् धेरै थियो क्या, यहाँ चाहिँ गाडी फसेर आफूलाई नै हिँड्नु गाह्रो भएर अब यति भयो, यति भएपछि चाहिँ हुन्छ अब हामीलाई।
हजुर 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 हुन्छ है। ल
त्योभन्दा त धेरै भयो नि त, अब यो मिलाउँदा त राम्रो हुन्छ होला भन्ने चाहिँ लागिरहेछ।
राम्रो, पक्कै पनि हुन्छ हुन्छ,
यति चाहिँ हाम्रो मेयर साहबले गरिदिनु भएको छ, एकदम खुसी छौँ।
खुसी हुनुहुन्छ।
मेयर सबले गरिदिनु भयो यति।
हजुर सर, हजुर उहीँ आउनुभयो, यहीँ आएर हेरेर फिल्डमै।
उहीँ आउनुभयो होइन। यो जुन अहिले यो संरचना छ नि, यो चाहिँ नि टिपरहरू उहाँ आएपछि नै किन्नु भएको हो होइन।
हजुर
डोजरहरू छ, हरेक कुरा छ होइन। किनभने यही चिज चाहिँ अरूसँग माग्नु र नगरसँगै भएदेखि त तपाईँहरूलाई सजिलो भयो नि त, जनतालाई सजिलो भयो नि त होइन।
धेरै सजिलो भयो हामीलाई।
आफैमा भएको सवारी साधनले त यहाँ चट्ट ल्याएर लाउन सकियो होइन, सजिलो भयो।
हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद।
15 भनिदिएको छ, 16-17 भयो
हाम्रो शेखर सरसँग मेयर साहब गाडी चढेर हिँडिसक्नु भएको छ।